गाइस welcome छ मेरो युट्युब च्यानलमा सबैजनालाई। आज मैले कति पछि भ्लग लिएर आएको छु। आज चाहिँ हामी यसको घर आएको थियौँ।
फोटो सोटो खिच्ने।
आज चाहिँ हामी यसको घर आएको थियौँ। अनि हामी चाहिँ आज वहाँ जान लागेको सुनसान होइन, घुम्न जान लागेको।
पैसा लिएर आइस, हात सुइला हो के दुखेको त्यसैले।
पैसा लिएर आइस। अनि हामी जान लागेको।
पैसा ए बिर्से माग्न, 100 रुपियाँ मात्रै हो। ए हुन्छ,
ए हुन्छ। अनि हामी जान लागेको, पैसा हामीसँग छैन, त्यो भएर पैसा लिएर आइस भनेको छ तर 20 रुपियाँ मात्र हो।
फेरि नराम्रो नसोच्नु होला,
यसको बाबा आउनुभएको थियो, हाम्रो भेनाजु विदेशबाट आउनुभएको थियो। अनि त्यही भएर हामी चाहिँ भेट्यौँ, कुराकानी गऱ्यौँ। अनि संसार जाने प्लान गरायौँ। अनि संसार जान लागेको।
फेरि मखुले पैसा मागेको नभन्नु होला है।
यसले चाहिँ पैसा माग्यो कि ए यहाँबाट सिधै हामी घर जाने हो। अब हामी
अस्ति देखाएको मन्दिर यही हो।
मैले पनि हेरेको थिएँ भ्लगमा, उसमा मिनी भ्लगमा देखाएको थियौँ नि त।
ए हँसाइदिएर हेरे यसले मलाई हाँसो लाग्यो।
हामी चाहिँ आज कुर्ता सुरुवाल लगाएर जाने प्लान गराएको छौँ तिनजनाले नै।
आउन यसलाई आउन भन्न।
के कस्तो हुन्छ हेर्नु होला सबैजनाले। त्यही भएर भेटौँला, बाई बाई। हामी चाहिँ निस्किसक्यौँ कपडा सपडा लगाएर।
सुट लगाउने भनेको लगाएनौँ।
मैले अनि यसले रातो लगाएँ, म अर्को लगाउँछु भने यो मानिनी के आफू राम्रो लाग्यो नि मलाई, तर झन् राम्रो त नभएको। अनि अर्की परी यसले सुट लगाइ, अनि यसले यो पनि लाउन भने फेर्छु भने।
मलाई सुटै राम्रो लाग्छ।
अब हेरौँ कुन कुन लाइन्छ। म चाहिँ कस्तो देख्दैछु त नि भनिदिनुहोस् ल।
यताबाट गयो भने बाबुलाई भेटिन्छ।
बाबुलाई भेटिन्छ। ए
मोबाइल
मोबाइलले, अनि मैले कहाँबाट भ्लग गराएको छ नि मोबाइलले यसरी। आज भाइ बहिनीहरूको पनि आज हाफडेमा छुट्टी हो नि त, आज मौसम त हाफडेमा छुट्टी हो नि त, त्यही भएर चाहिँ छिटो गरेर छिटो आऊँ भन्ने कुरा हो।
भन्नु खोजेको दिदीको के।
के हुन्छ कस्तो हुन्छ हेर्दै जानु तपाईँहरू। हामी चाहिँ घरबाट निस्किसकेको छौँ। हिरोनीहरू
अब मेकअप गर्ने हो मेरो घर गएर।
मेकअप त के हो र, अलि यो परेला फर्काम कि परेला फर्काम कि भन्ने सोच।
त्यही हो मस्कारा। अबे कुन यहाँको हो?
अँ यो ओए यो
मस्कारा भन्ने।
यो पनि यसरी गर्ने हो र यो
नै हामी त फर्काउनु पर्दैन।
नै हल्का हल्का कालो कालो बनाऊँ भनेर कि होइन, कस्तो हिरोइन त हुन पर्यो नि त होइन र गाइस, यही बेला त हो नि हिरोनी बन्ने होइन र। यो त यसै हिरोइन छिन्।
नङ पालिस नभएर यस्तो भयो हात।
मेरो के कस्तो हुन्छ हेर्दै जानु तपाईँहरू।
हेलो बहिनी सकिनी।
ए होइन कि अब यसो ट्राई गर्नु त ला बना भनेको त। हेलो सकिनी यसो बाख्रा चराउन आउनुहुन्छ जङ्गलमा। तपाईँहरू पनि बाख्रा छ भने चराउन आउनु सक्नुहुन्छ हाम्रो जङ्गलमा।
भन्न जान्दिनँ कि अस्ति झन् मन्दिरमा कि।
होइन कि यसो गरी ठिङ्ग हेलो बहिनी राम्रोसँग गराएर म सिकाएको।
ल ले ल ले ले ले।
अब यस्तै हो दिदीबहिनी। उ त हातसम्म यस्तो नि समात्छु।
हेलो फेरि हेलो गाइस भन्नु न। हेलो गाइस गाजा म आएँ फेरि हँसाउने।
हेलो गाइस, आज
मेरो बहिनीको हात दुख्यो धेरै नै, त्यही भएर मैले बनाइदिएको। यही मेरो बहिनी, यसरी बहिनी, यो बहिनीको साथी मेरो बहिनी, दिदीको छोरी। गाइस हामी सिमसार जान लागेको। यति धेरै टाढोबाट तिनजना भएर रमाइलो भयो।
धेरै साथी पनि चाहियो, तिनजना भन्ने रमाइलो भयो त न।
हेर्नुहुन्छ गाइस हामी जाने बाटो यस्तरी उता पुग्ने। ए यताबाट आएको जङ्गलको बाटो।
जङ्गलको बाटो आएको
यता बाख्रा हेर्ने हुनुहुन्छ, हेर्नु है। दुइटाले एउटै लगाएन कि मैले सुट झिक्दिएको, सुट लगाऊ भनेको तरुनी पल्टेर ओहो उदुम यिनीहरूलाई एउटै हन्।
हामी एउटै मान्छे एउटै
मलाई फेरि सुट लगाएँ कि मैले फेरि हिँड्ने हन्।
रोटी बनाएको थिएँ।
गाइस म कस्तो देखियो सुटमा भनिदिनु होला है। मलाई फेरि सुट मनपर्छ कि बेसी, त्यही भएर। यिनीहरू हेर्नु न यहाँ। उइ कुवा भाइ, उइ
के गरेको?
झन् दौडाउँछु भनेको, झन् दौडाउँछु भनेको मोबाइल भन्दै यिनीहरू गाइस।
के होइन नि ओए, आफूकै पहिला अगाडि दौडेपछि हाम्रो नानीले दौड्नु खोजी त हुन्छ हामीलाई खिचेर प्लान सक्सेस भन्नु ल।
हेर्नु न गाइस, यस्तो जङ्गलको छेउमा नै यस्तो घरहरू छ।
साँच्चै गएको त
राम्रो है गाइज,
मुटुले ठाउँ छोडेको
होइन सिधै गयो भने गाइज मैले यिनीहरू डराउनु दिएको, डराएन। यस्तो गाइज जङ्गल।
के हो कि त्यो अलाउ
यिनीहरूको पो साथीहरू, मेरो त साथी नै छैन नि, म एक्लै छु।
भयो। यस्तो के गफ गर्ला थियौँ घरको बारेमा।
के मेरो फुपू दिदीको छोरी हो, यी साथी नै भएन र, तिनटै दिदी बहिनी हो हामी, तर साथी भन्छौँ कि। खेत पनि छ, बाहिरको रह, उता घर ह, त्यहाँ अब गाउँ आउँछ हेर्नु।
यहाँ तर कस्तो भाइ कसम
यिनीहरू डराउँछ धन्दै मोबाइल। ए
होइन कि एक साइडबाट भाइ नि कुरा हुन्छ साँच्चीको यहीँबाट घुम्नु अनि
घर चाहिँ कस्तो राम्रो न। एक दिन कि मम्मी मेरो साथीको साथी बन्न आएको, त्यो डेटिङ गएँ म, फेरि यो ठुलो बुटमा कुरेको कुरै 4 बजेसम्म यहाँमा कति गाह्रो भएको थियो मलाई एक्लै बस्नलाई।
एक्लै
यिनीहरू फेरि डाँडेहरू हेर्नु नि, त्यहाँ हेर्नु त्यहाँ हेर।
हामी चाहिँ गाउँमा निस्किसक्यौँ गाइस।
अब गाइस हेर्नु है, के फलामको पुल आउँछ।
यसो रोक मैले हामीलाई देखा त गाउँ देखाउने उता हाम्रो गाउँ हेर्न सक्नुहुन्छ।
हाम्रो गाउँ त होइन यो, सिमसा जाने गाउँ हो।
गाउँ आइपुग्यौँ।
अब हेर्नु है गाइस, त्यहाँ हिँड्नुपर्छ, कति हेर्छन् के।
अब हामी चाहिँ पुगेसी गराउँछौँ भन्,
यताबाट नि हाम्रो ठुलो मम्मी घर जाने बाटो हो यो झन्। ए फलामको पुल आयो, मान्छेहरू रहेछन् को गाइस।
पुगेसी गराउँ भन्।
अब हामी सिमसार गएपछि भिडियो बनाउँछु है मैले। ल बाई बाई। यता उ गर्न आइज न, यता
के कस्तो लाग्यो त नि मेरो भ्लग गराएको।
त्यो पुरै डिलिट गर्ने अहिले।
होइन कि जति सिकाउ सिकाउ गइच गइच के गइच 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 भन्ने कि जति गइच।
गोच गोच
के अरे के अरे मैले यामा आज त हाँसेरै
के बोलेको हो त्यस्तो? दिदीलाई लाज लाग्दैन कि यस्तो बोल्न?
मैले गइच गइच भने ग्वाच ग्वाच। ल नेगेटिभ भन्ने के होइन त, त्यो हामीले त्यसै मजाकमा उडाएको हो कि।
ओहो मैले
सरी गाइसहरू, तपाईँहरू नेगेटिभ नसोच्नु होला।
अब उयो माथि बाघ बनाएको स्याल अनि मजुर ओइ म त
हेर्नु हामी चाहिँ सिमसार आइपुग्यौँ। गेट हो हरियो टोपी मान्छे चाहिँ टन्नै आयो कि अब टन्नै आइरहेछ नि यार।
हरियो टोपी बस्नु होला भनेको
मान्छे त धेरै आएन।
आज त
आज के भएर बिहिबार होइन र?
आज ऊ हो नि त हक डे, त्यही भएर हक डे हो आज।
ह्याप्पी हग डे सबैलाई।
अब त छैन कोही, अब साथी साथी हक डे गर्ने।
मैले नि हो, मैले बिर्सेको थिएँ भाइ आज के हग डे रहेछ।
बिर्सेँ अन्त कोही पनि छैन। म त यो किस they, यो के चक्लेट they, यो के दे, म त केही थाहा छैन के।
यो चक्लेट अँ मैले त यहाँ हामीलाई हेर्नुभयो क्यामराम्यान दाइले, हामीलाई अब चिन्नुहुन्छ कि मैले।
अब विस गर्ने मान्छे नभएपछि अब कहाँ थाहा हुन्छ त नि है।
तर चटपट बेचेको छैन यार, चटपट बेचेको हुँदैन खानु राम्रो भएको थियो।
हाम्रो त छैन नि। अहिले एकछिनमा आउँछ होला नि चटपट।
हामी चाहिँ जाँदैछौँ। उहाँ यहाँ थियौँ, हेर्न सक्नुहुन्छ।
म त उतो के हरियो टोपी लाएर बस्नु।
म त लाज लाग्छ कि मान्छे पनि बनाउँछ भिडियो तिनीहरूले, लाज लाग्छ कि। त्यो भए अब यहाँबाट तपाईँहरूलाई मैले देखाइसकेँ, अब अलि अगाडि उता गएपछि देखाउँछु म।
आज टर्नै आएन
गाइज अहिले भेट्छु है, मान्छे छन् कि धेरै। त्यही भन् पट्याउनु पर्छ है।
है, एउटा केटा पट्याउनु पर्छ है। तर धोती हो एउटा नराम्रो। सुन सरले के
होइन कोही पनि पट्याउनु हामी चाहिँ अहिले अहिले भेट्छौँ गाइस।
ओइ सरी है, झुक्किएर है।
चाहिँ आइपुगेँ।
फाइनली गाइस हामी तिनवटा आइसक्यौँ। फाइनली यही तोतले मान्छे कस्तो फाइनल हामी सिमसार पुगिसक्यौँ।
हामी चाहिँ आइसक्यौँ, हामी चाहिँ घुम्दैछौँ। तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ।
डोकन देखा न, डोकन देखा।
अहिले चाहिँ यहाँ डोको सोको राखे फोहोर गर्न पाइँदैन।
मैले भन्थेँ पावर ब्याङ्क ल्याउन।
के हुन्न के भएर उ त उसमा डोकोमा हालेर बोक्नु नि त। हामी चाहिँ आइसक्यौँ, हामी चाहिँ त्यता बस्छौँ, हेर्नुहुन्छ ल।
उही त मेरो सङ्ग खिस्क्यो कि म बोक्दै बोक्दिनँ।
बोलो के भन्नु न एक दुई शब्द।
अब यदि बोको भन्दाखेरि आफ्नो मोबाइल चार्ज गर्छन्।
बोको भन्दाखेरि भनेपछि के भयो के गर्छ हामी त त्यहाँ अहिले चाहिँ चारैतिर डोको राख्यो कि फोहोर गर्न पाइएन नि त।
तपाईँहरू आउनुहुन्छ भने घरबाट डस्टबिन बोकेर आउनु होला।
यता सिमसार जाने कि यता जङ्गलतिर जाने? यता हो।
यतातिर जाने हो क्या हामी चाहिँ, यतातिर जाँदैछौँ।
म कति महिनापछि आएको।
म पनि धेरै पछि आयो है। यहाँ चाहिँ पार्टी चलिरहेको छ गाइज। ए आकृति यहाँ आइज।
एउटा
सुनिस् यसले के भन्यो नि?
दाइ हामीलाई बनाउनु न भन्नुपर्छ क्या।
यसले के भन्यो सुनिस् भन्नु फेरि।
खसीको मासु खानु पायो हुन्थ्यो।
होइन भन्नु फेरि।
त्यो महँगो पैसा थियो त्यही खानु।
मासु
बास्ना मलाई त खम खम भएको कि कस्तो।
तर मलाई त्यस्तो मासु खान मन लाग्दैन यार,
तर हामीलाई पनि त्यस्तै, अब हामी त मासु सासु त ल्याउन सकिन्न, त्यही के के चाउचाउ साउचाउ भन्ने त्यस्तो ल्याएको भए नि हुन्थ्यो।
चटपट चाहिँ बनाएर खानुहुन्छ र त चटपट बेच्छ भनेर हो नि त।
तर के गर्नु, पैसा नै छैन।
अति विधि नभन्ने यार, पैसा त छ कि तर उस छैन क्या, यही बेच्छ भनेर हो नि त हामी त नलिएर आएको, नत्र हामी लिएर आउँथ्यौँ।
पैसा त लिएर आयौँ, फेरि को जान्छ फर्केर?
यस्तो फोहोरो छ है
होइन है, उनीहरू नि त जङ्गलमा बसेर खानु अन्त बाटोको बिचैमा बसेर
त्यस्तै बाटो भन् त के एक दुई शब्द बोल्दै भन्।
अघि बिचैमा बसेर खान्, जङ्गल यत्रो उता खुल्लम खुल्ला त बसेर नि खान सक्छन् नि।
चौर जस्तो पनि त छ नि होइन भित्र, तर बाटोमा बसेर चाहिँ खाना नहुने हो, फोहोरो हुन्छ नि त कि डस्टबिनको छेउमा बसेर खानु पर्ने, केही छैन।
त्यस्तो खानु नहुने हो,
हामी चाहिँ जाँदैछौँ, हामी चाहिँ एकछिन यतातिर बस्छौँ।
कस्तो केही छैन र बिचै बाटोमा।
छ त्यो मासु
हड्डी फाल्छन् त्यही गरेर खा।
तैँले चुस मनपर्छ, चुस हड्डीको हड्डी छ्या। तर म त्यस्तो विधि पनि छैन मासुमा है।
बिहानै खाएर आएको कि म त मासु भात, मासु होइन माछा खाएर आएको।
हामी नि खाएको दाल भात मासु चटनी भात खानाको गाइज, सधैँ मासु खानुपर्छ भन्ने छैन नि त। छि यहाँ त लास्ट फोहोरै के सफा गर्यो कता?
के चाहियो यत्रो ठाउँमा उता हेर खुल्लम खुल्ला।
अनि यत्रो ठाउँमा यतातिर आएर पनि त बसेर पनि त खान सक्नुहुन्थ्यो नि त होइन। तर नराम्रो भन्न खोजेको होइन, तर बिच बाटोमा चाहिँ नखानु पर्ने कि होइन। मान्छेहरू हिँडिरहेको छन् तर त्यसरी खाना नहुने हो क्या भन्न खोजेको। हामी चाहिँ कस्तो क्या
काली हो म त्यसको अगाडि।
के आज गोरु भइसक्यो आज भोलि खै कसको धेरै माया पाइ होला नि त।
माया पाएको अरे, जो भ्यालेन्टाइन डे विस गर्ने मान्छे त छैन, अब माया पाएको।
ह्याप्पी हग डे बेबी, अब हग दिने हो गाइज।
मिठो
ल ह्याप्पी हग डे मेरो दिदी। हगेर आइसक्यो यसले बोकी म कनी के गर्ने
लाउ न लिन पाइ म
यति बोक्ने पनि उस छैन कि होइन, मासु घट्छ र थोरै न के भन्ने साथीहरू पनि यस्तो छन्।
अँ त
हामी चाहिँ अब यहाँ बस्छौँ एकछिन।
शीतलमा बस्ने, शीतलमा घाममा होइन।
के घाम ऊ त्यहाँ अलि उता गएर बस्ने भयौँ हामी चाहिँ।
यी हामीले हो यहाँ आएको पुगेन। तर यस्तो यस्तो बिजुली फोहोर बनाएको थिएन।
अँ है, तर अहिले त खै किन यस्तो विधि फोहोरो गराएको, तर डस्टबिन राखेको अरे होइन, अनि सफा पनि गर्ने मान्छे आएको थिएन कि। तर यस्तो यो भएन कि यो भएन, गर्ने नै हो भने भित्रभित्र पनि सफा गर्नु पऱ्यो क्या।
3-4 दिनपछि 150-150 उठा मैले केही ल्याएर खान्छु है। के 3-4 दिनपछि केक होइन कि केही केही सामान ल्याएर चटपट चटपट के के ल्याएर बसेर कोक सोक ल्याएर हामी खाने।
अहिले एकछिनमा भेट्छौँ, अब हामी बस्छौँ, गफसफ गर्छौँ। उनीहरू बस्यो यहाँ, म पनि बस्छु।
कति दिन बस्छस् त? उसकै हो काममा।
हामी चाहिँ त्यता बसेर फेरि यतातिर बस्न आयौँ, किनकि त्यहाँ झ्याउ लाग्यो। अनि यसो घुमाउँ भनेर आएको। हेर्नु न यो यहाँको यहाँ डन्ठी थियो, त्यो पनि भाँचेछ, नेपालको झन्डा थियो होइन। त्यहाँ बस्ने कुरा त त्यो बस्ने कुरा भाँचेको होला न, आफैले भाँचेको होला न बस्ने कुरा नि।
निकालेको होला। कसरी भाँच्छन् र त्यो? खै कसरी भाँच्छ ल किन भ्वाक्क भ्वाक्क लाग्छ है त्यो कसरी भाँच। यो नोट कसरी फुकाल्यो नि त नि?
ओके अचम्मै कुन सोध्न कसरी फुकाल्यौ बस्ने कुरा भनेर भाँचेको हो कि कस्तो बिचरा राम्रो गरायो गरायो संसारमा यस्तै हुन्छ कि बिचरा, कति घाटो लाग्यो होला। हेर्नु पानी छ, कस्तो दामी छ है। फेसन छुट्टै छ। हामी चाहिँ यत्तिकै भ्लग गर्न आएको कि झ्याउ लागेर घर बस्न। उही यहाँ बस्ने कुरा के हो यस्तो पुरै भएको थियो।
यसले सुट लाखे, यसले सुट लाखे, मेरो सर्ट लाखे नि।
ए ए यहाँ पनि झगडा लडाइँ भइरहेछ। किन ए सुट लाउनु पर्दैन भनेर सुट लगाऊँ भनेकै त थिएँ।
मैले सुट लगा भन्थेँ कि रे।
चित्तै बुझ्दैन मलाई त, सुटै मन पर्दैन।
रहेछ र फुल लिएर उधुम छ यता हामी, यता म छु। किन रिसाएन?
सानो
घर बसी जाम जाम हुन्छ, आए झ्याउ लाग्छ, किन आएछु जस्तो भयो। गर्मी पनि यति गर्मी भएको छ। तपाईँहरूलाई म एउटा चिज देखाउँछु, देखेको छ र हेर्नु न माछा हो क्या यहाँ देख्नुभयो र कस्तो दामी देख्यो क्या यार। दामी देखेर के गर्नु त नि होइन, जान मिल्दैन। तर यहाँ गयो भने चाहिँ यहाँ उसमा हिलै हिलो हुन्छ कि, माटै माटो हुन्छ कि, फोहोर हुन्छ क्या। चटपटै आएन यार अझै पनि। यहाँ चाहिँ क्यामराम्यान दाइ हुनुहुन्छ। हेलो भनिदिनु न दाइ हो।
हेलो गाइज होइन, हामी क्यामेरा लिएर आइसक्यौँ होइन।
ल भन्नु त, भन्नु न के भन्नुहुन्छ,
ल गाइज, हामी क्यामेरा लिएर आइसक्यौँ होइन। यदि फोटो खिचाउनु पऱ्यो भने होइन, सिमसारमा आउनु होइन, अनि दामी दामी खिचिदिन्छु।
कति रुपियाँ पैसा?
धेरै होइन, 20 रुपियाँ होइन, 20 रुपियाँ लिएर आउनु होला, अनि जति धेरै खिचाउनु छ खिचाउनु होला।
धेरै होइन, 20 लाख।
अनि हाम्रो दाइ चाहिँ ऱ्यापर पनि हो, यस्तो दामी गाउनुहुन्छ होइन, गाउनुहुन्छ
20 रुपियाँमा ल गाइदिनु ल।
नाइ नाइ, यतिकै फोकटमा कहाँ गाइन्छ र,
सिमसारको बारेमा। ए फोकटमा पैसा दिनु भने पैसा चाहिँदो रहेछ दाइलाई।
ए कति रुपियाँ लिनुहुन्छ भन्नु न।
अब हामी भनेको त हजुरको फ्यान हो नि त, हामीलाई सुन्ने हो नि त। अब तपाईँ गाउनु ठाउँमा पैसा दिन्छ नि त, हामी त फ्यान हो नि त हजुरको, त्यही भएर गाउनु भनेको नि त।
नाच्नुहुन्छ गाउँदा गाउँदा
हाम्रो दाइ हो।
म त नाच्नु पऱ्यो नि त।
ओ
गाइज, ल लाइक सेयर सब्सक्राइब गरिदिनु है।
सेयर पनि गरिदिनु,
बहिनीकोमा भन्नु।
ल
तपाईँले पनि सेयर गर्नु तपाईँलाई।
लिनु बहिनी फोटो।
किन रिसाइस् र त भन त, के भन्छ तिमीलाई?
मुखमै हाल्यो।
ए उता
मुखमै हाल त्यस्तो त गर्ने मेरो साथी बिचरा किन रिसाइछौ र? रिसाउ सबैजना रिसाछन्।
ल गाइस, अब भयो, म बन्द गरिदिएँ।
हामी चाहिँ फर्क्यौँ किनकि हामीलाई झ्याउ लाग्यो, बस्न मन लागेन कि होइन, झ्याउ मात्र लाग्यो।
खुट्टा दुख्यो भाइ मेरो, बेकारमा आएको भइ आज।
अनि हामी चाहिँ घर जाँदैछौँ।
उयो फुल हो क्या हो? एउटा त फुल फुल्छ नि त, रमाइलो लाग्यो।
के हाँस्यौँ र आउँदाखेरि पो रमाइलो भयो, हाँस्यौँ होइन।
फुल झ्याउलाई चटपटे खाइयो, त्यसो झ्याउ लाग्यो कि
चटपटै बेच्न झ्याउ लाग्यो, जान्छौँ अब चटपटै पछि पछि उतै चटपटै बेच्न आएन रहेछ, त्यही भएर हामी चाहिँ झ्याउ लाग्यौँ।
पहिला त एउटा क्यामराम्यान बाहुन थियो होइन, त्यो मुर्दा र कति उस थियो।
हेर्नु न यहाँ कस्तो राम्रो पुस उसको रङ कलर लगाएको थियो, फेरि जस्तोको त्यस्तै बनायो नि के भन्ने।
यहाँ के हेर्नुहोस् समिराले के के लेखेको नि, के के
समिरा अरे, समिरा, समिरा कसको नाम हो समिरा? तपाईँ यहाँ स्टेजमा उपस्थित हुन आइदिनु होला, उपस्थित हुन हो, उपस्थित हुन आइदिनु होला।
समिरा समिरा टाउको दुख्यो अब मेरो त।
हामी चाहिँ जानु लाग्यौँ। हामी चाहिँ ओ वहाँ पुगेर आएको, हामी चाहिँ पुगेर आएको।
यहाँ पनि सुकाएको पानी माछा हेर्न सँगै
चाहिँ आउँदैछौँ।
हेलो मेरो
झ्याउलाई बेकरमा आए जस्तो भयो मलाई, बरु घरै सुतेर बसेको भए बरु कस्तो राम्रो हुन्छ। तर यस्तो अल्छी लाग्ने दिन पनि आइसकेको रहेछ क्या, अब त हिँड्न अल्छी लाग्ने दिन आएछ।
रमा के यो माथि चढ्छ कि फोटो खिच्छु।
घुमाम जाम भन्ने त्यो गएछ।
यो त उखाल्ने
यसो यहाँ ओइ महावाली यहाँ यता
छवटा उखालौँ, छवटा दुईटा हजुर, दुईटा
हाँसेको हाँसी अल्छी लाग्ने दिन आयो। टिकटक बनाइरहेको थिएँ। हाम्रो दाइ चाहिँ यहाँ मम फुली खाँदै हुनुहुन्छ बिचरा। दाइ हो हाम्रो।
बल्छी लाउन आउनुपर्छ।
बल्छी लाउन पर्छ होइन, सिङ लाउन पर्छ।
बल्छी लाउन आइज। त्यहाँ हेर्नु माछा कति धेरै,
ओ हेरौँ न, ए माछा डेन्जर। ओ नबोल है, नबोलो, बोल्यो भने जान्छ।
कति धेरै के
देखियो होला सायद, देखेछ न, हेर्न सक्नुहुन्छ तपाईँहरूले, देखेको छ यार। माछा हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई माछा मनपर्छ भने मलाई धेरै होइन 200 रुपियाँ दिएर लान सक्नुहुन्छ आधा किलो।
2 किलो 2000 भन्ने।
नै 2 किलो होइन, 200 रुपियाँको आधा किलो सस्तो भयो क्या। 2000को 2000को दुईवटा माछा लान सक्नुहुन्छ।
उही कत्रो हो भाइ, साँच्चा क्या बल्छी लगायो भने त कस्तो माछा बस्छ यहाँ। बस्छ नि यार,
बस्छ यहाँ त दिनभरि आएर बस्छ यहाँ, अनि दिनभरि आएर अनि बेलुका जाके बेलुका फर्की घर।
छि म त लाग्दैन। अनि मान्छेहरू घोङ्गी बिस्न आउँछ नै यहाँ। घोगी खोज्न मेरो घरको मान्छे आउँथेन भने त म आउँथेँ बल्छी लाउन। बल्छी लाउन, बल्छी लाउन।
लास्ट बोले
घरको मान्छे आएको भएन। म त भैँसी लाउन
के नि बिहानै 4 बजी उठ, 8 बजी बेलुकाको 4 बजी तँलाई बेच्न बेच्न पनि पुग्छ माछा।
घर गएर बुवालाई भन्छु, ओए सुन्न, घर गएर बुवालाई भन्छु, बुवा
के कसो नै बेलुकाको 10 बजीबाट बस्ने।
उही त्यहाँको बस्ने कुरा खै त
सिमसारमा कति धेरै माछा बल्छी लाउन आउनु।
खै तैँले बोकेर घर लैज त।
लास्ट टाइम तर चोरेन होला कि यहाँ।
तर सिमसार यस्तो घटिया भइसक्यो रहेछ, थाहा नै थिएन भाइ।
अघि यहाँको भएको सामान सबै चोरेर लान्छन्।
यहाँ फुल फुलेको
होइन कि क्यामराम्यान दाइले लगे जस्तो लाग्यो मलाई।
सधैँ यहाँ फोटो खिच्न आउने होइन।
यहाँ बस्ने कुराहरू थियो, कहाँ पुग्यो र?
होइन माथि होइन सिमरा
पहिले यहाँ ऊ त्यहाँ पनि थियो कि त्यहाँको नरहेछ,
त्यहाँ कति गिज गिज रे।
तल छ। यहाँ धेरै हाँस्छ यार, गाली खाइन्छ अझ। होइन कि होइन, त्यहाँ भइरहेको चिज किन तल फालेकन होला है? खै यस्तोमा हिँड्छु म, सक्नुहुन्छ। यहाँबाट मर्छु भने नि मरिन्छ। ए किन हो र, किन हो र यस्तो गर्नुभएको तपाईँहरूले? यो गर्न भएन होइन। सबैजना आउनुभयो मेरो फ्यानहरू यतातिर हेर्नलाई, हेर्न यहाँ किन फालेको होला? उहाँ दाइले बताउनु भएको काम।
के उ त्यहाँ थियो, त्यहाँ थियो कि
ओके यहाँ तिमी बस्ने थियो होइन, यहाँ होइन, यहीँ तिमी डेटिङ बसेको भए पनि त हुन्थ्यो नि, किन यहाँ तल डेटिङ बस्ने तलै थियो र?
यहाँ पनि
यस्तरी भाजेर फालेका।
खास के को कारणले हो र?
आधी यहाँ पनि फाले।
रातिमा केटाहरूले
दुईटा थियो रे यहाँ।
अघि उ त्यहाँ एउटा थियो अनि एउटा यहाँ
एउटा त्यहाँ थियो, एउटा यहाँ थियो, एउटा त्यहाँ थियो,
त्यहाँबाट डराइ उही त्यहाँ बस्छु।
कहाँबाट?
यहाँको बस्नेवाला यहाँ छ।
कहाँको हो यो चाहिँ?
डाँडेहरू हो र यहाँ सिमसार राम्रो।
किन होला है यस्तो बस्ने कुरा? यस्तो गर्न भएन, झन् सफा गरेको होला भनेको पुरै होइन, धेरै भएर फाल्दैको होला नि, सफा गरेको होला नि।
ए क्यामेराम्यान दाइले अरू कसैले नि हो हो त हो अरे तपाईँले पनि होइन।
बिचरा मेरो त होइन अहिले कि घर लगेर राख्नुभयो।
अँ के कपाल त खतरा गरम भयो, कति गरम भयो?
हजुर हेऱ्यो कि हेऱ्यो भयो, मोबाइल उसको कपालको बिग फ्यान भयो, कपालको बिग फ्यान भयो।
मैले सोधेको कि
ल जाम के झ्याउ लाग्यो मलाई बस्न। यसलाई चाहिँ हग्न आयो भने अघि नैबाट
होइन।
होइन, यी दुई यिनीहरू दुइटालाई हग्न आएको कि छेराउटी लगाएर।
मलाई त आयो है, कस्तो मलाई आयो।
ए ल म गएँ, बसु है भाइ। हामीलाई बस्न झ्याउ लागेन, चरपटाहा झ्याउ मात्रै। हामी गयौँ है, बस्नु राम्रोसँग, पछि आउँछौँ फोटो खिच्न। नै नखाने नखाने, ओ बदाम खान्छ हौ नै। बिचार दाइले खाऊ भन्नुभएको के, खाने भए खाऊ के, होइन नखाने कि मलाई मत मत खाएको दाइ, त्यही भएर है गयौँ है।
आठ दिनपछि यो पनि भाँच्छन् होला है।
खै यो आउँछ एउटा नराखिदिनु है, सबै घर नराखिदिनु।
क्यामेराम्यान दाइले अरू कसैले नै।
लास्ट गरिम भयो यार।
यो मान्छे के भलाद्कार मान्छे के
हामी चाहिँ घर आइपुग्न लाग्यौँ, अनि त्यही भएर अनि बाटोमै भ्लग इन गरौँ भनेर चाहिँ अनि सुरु गरेको।
मिल्न।
हामी चाहिँ आइपुग्न लाग्यौँ। त्यहाँ थियो म घर चाहिँ। आजको लागि यति नै। के कस्तो लाग्छ हेरेर साथ सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै हामी बिदा लिन्छौँ। Bye bye.
Bye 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 bye.